रसुवाको भोटेकोशीमा भीषण बाढी आउँदा ४०० भन्दा बढी पर्यटक सहित सयौं सम्पर्कविहीन, १५७ जनाको शव फेला परिसकेको पुष्टि। बाढीले चीनको तिब्बततर्फ पनि भयो भयानक क्षति, चीनको केरुङ बन्दरगाह भयो ध्वस्त, कैयौं मानिसहरूको मृत्यु, कैयौं मानिसहरू बेपत्ता। नेपालमा बाढीले निम्त्याएको विनाशप्रति सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले जनाए गम्भीर चिन्ता। दुःखको यस घडीमा सिक्किम सधैँ नेपालको साथमा रहने दिए सन्देश। नेपालमा आएको बाढीले पुर्याएको अपूरणीय क्षतिप्रति भारतका दुई प्रमुख पार्टीका प्रमुख नेताले गरे गहिरो दुःख व्यक्त। दुःखको यस घडीमा आफूहरू नेपालको साथमा रहेको गरे बाचा। भोटेकोशीमा आएको बाढीका कारण देशको कुल विद्युत उत्पादनको करिब 10% उत्पादन घट्यो। बाढीले कैयौं हाइड्रो पावर बने ध्वस्त। रसुवामा आएको भीषण बाढीका कारण नेपाल चीन नाकामा पुग्यो निकै ठूलो क्षति, करिब 15 जना भन्सार अधिकृत बेपत्ता। बलिउड अभिनेता सोनु सुदले भने, नेपाल तिमी एक्लो छैनौ, खाना, आश्रय र शक्ति लिएर हामी आउँदैछौँ। त्रिशुली र नारायणी नदीमा मात्रै भेटिए 53वटा शव, अन्य नदीमा पनि शव भेटिने क्रम जारी। उद्धार र राहतका लागि रासोपाले 50 लाख सहयोग दिने गर्यो घोषणा। उद्धारका लागि आफ्ना नेता कार्यकर्ता पनि परिचालन गर्ने। र भोटेकोशी बाढीमा परी अहिलेसम्म 95 जनाको मृत्यु भएको पुष्टि लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। रसुवाको भोटेकोशी र लाङटाङ खोलामा बुधबार आएको आकस्मिक तथा विनाशकारी बाढीका कारण ठूलो मानवीय क्षति भएको छ। नेपाल पर्यटन बोर्ड र स्थानीय प्रशासनको पछिल्लो विवरण अनुसार पर्यटकीय क्षेत्र घुम्न निस्किएका 341 विदेशी र 62 नेपाली सहित कुल 403 जना पर्यटक पूर्ण रूपमा सम्पर्कविहीन भएका छन्। बाढीका कारण सञ्चार सम्पर्क विच्छेद हुँदा प्रभावित क्षेत्रमा उद्धार कार्य जटिल बनेको छ भने अहिलेसम्म 157 जनाको शव फेला परिसकेको पुष्टि भएको छ। बाढीले टिमुरे, स्याफ्रुबेसी, हाकुबेसी र मैलुङ लगायतका तटीय क्षेत्रमा ठूलो विनाश निम्त्याएको छ। विपदमा परी नेपाली सेनाका 44, नेपाल प्रहरीका 32 र सशस्त्र प्रहरी बलका 9 जना गरी कुल 85 जना सुरक्षाकर्मीहरू पनि बेपत्ता भएका छन्। यसका साथै लाङटाङ खोला जलविद्युत आयोजनामा कार्यरत कम्तीमा 60 जना कर्मचारी तथा कामदार र रसुवा भन्सार कार्यालयका केही कर्मचारीहरूसँग अहिलेसम्म कुनै सम्पर्क हुन सकेको छैन। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले हेलिकप्टर र स्थानीय साधन स्रोतको प्रयोग गरी उद्धार कार्यलाई तीव्र बनाएका छन्। बाढी प्रभावित क्षेत्रमा सडक सञ्जाल र सञ्चार सेवा पूर्ण रूपमा ठप्प भएकाले उद्धार र बेपत्ताहरूको खोजीमा कठिनाई भइरहेको छ। सरकारले उद्धार र राहत कार्यलाई पहिलो प्राथमिकतामा राखेर टोली परिचालन गरेको छ। दक्षिण पश्चिम चीनको सिजाङ तिब्बत स्वायत्त क्षेत्र स्थित नेपाल जोड्ने प्रमुख व्यापारिक स्थल मार्ग जिरोङ केरुङ बन्दरगाहमा लेदो सहितको भीषण पहिरो खसेको छ भने दक्षिण चीनको ग्वाङसीमा आएको बाढीले जनजीवन अस्तव्यस्त बनाएको छ। पहिरोका कारण जिरोङ क्षेत्रमा केही व्यक्ति बेपत्ता भएको आशंका गरिएको छ। सिगात्से सहर अन्तर्गतको जिरोङ काउन्टीको आपतकालीन व्यवस्थापन ब्युरोका अनुसार पहिरोले बन्दरगाह जोड्ने सडक, सञ्चार तथा विद्युत आपूर्ति पूर्ण रूपमा ठप्प पारेको छ। सार्वजनिक ड्रोन फुटेजमा बन्दरगाहमा केही भौतिक संरचनाहरू पुरिएको देखिएको छ। घटना लगत्तै चिनिया जनसशस्त्र प्रहरी बल र सिजाङ सैन्य कमान्ड अन्तर्गतको सिगात्से सैन्य उपकमान्डरका उद्धार टोलीहरू राहत सामग्री, खाद्यान्न, पानी, टेन्ट र औषधि तथा इन्जिनियरिङ मेसिनरी सहित परिचालन भएका छन्। यसैबीच चाइना अनेङ ग्रुपले बेजिङ, लाहासा, छेन्दु र छोङछिङबाट भूविज्ञान तथा इन्जिनियरिङ विज्ञसहित 200 जनाको पहिलो उद्धार टोली खटाएको छ। उक्त टोलीले बहुकार्यात्मक रेकनाइनेसन्स निरीक्षण ड्रोन, 3D laser scanner, जीवन पत्ता लगाउने उपकरण र 120 थान ठूला इन्जिनियरिङ मेसिनरी प्रयोग गरी बेपत्ताको खोजी तथा जोखिम न्यूनीकरणको काम अघि बढाएको छ। थप 100 जनाको टोलीलाई जुनसुकै बेला परिचालन गर्न सकिने गरी स्ट्यान्ड बाई राखिएको छ। ग्वाङसीमा दशक यताकै खराब बाढी आएको छ। 22,000 नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ।
उता दक्षिण चीनको ग्वाङसी झुवाङ स्वायत्त क्षेत्र स्थित निङमिङ काउन्टीमा लगातारको मुसलधारे वर्षापछि मिङजियाङ नदीको बहाव बस्तीमा पस्दा भीषण बाढी आएको छ। बाढीले सडक, खेतबारी र बस्तीहरू डुबानमा पारेपछि जनजीवन प्रभावित पारेको छ। स्थानीय पूर्वी एसिया चिनी समूहको कारखाना उपकरण जोगाउन गएका 105 जना कामदार रातारात पानीको बहाव बढेपछि भित्रै फँसेका थिए। स्थानीय प्रशासनका अनुसार बुधबारसम्म 55 जना कामदारको सकुशल उद्धार भइसकेको छ। कारखाना परिसरलाई अस्थायी कमान्ड पोस्ट बनाएर अग्नि नियन्त्रक, सशस्त्र प्रहरी, ब्लू स्काई र इगल रेस्क्यु टोली परिचालन गरिएको छ। काउन्टीभरि 15वटा डुङ्गा र 86 जना उद्धारकर्मी खटाएर जोखिममा परेकाहरूको उद्धार भइरहेको छ। बाढीको उच्च जोखिमलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले अहिलेसम्म 22,000 बढी मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नेपालका विभिन्न क्षेत्रमा अविरल तथा भारी वर्षाका कारण आएको विनाशकारी बाढी र पहिरोप्रति गहिरो दुःख व्यक्त गरेका छन्। विशेष गरी तिब्बत नेपाल सीमावर्ती क्षेत्र तथा भोटेकोशी नदी आसपास आएको भीषण बाढीबाट भएको ठूलो जनधनको क्षतिप्रति सिक्किमेली जनताको तर्फबाट उनले गहिरो समवेदना प्रकट गरेका हुन्। एक आधिकारिक वक्तव्य जारी गर्दै मुख्यमन्त्री गोलेले नेपालमा आएको यस प्राकृतिक विपत्तिको दुःखद समाचारले आफू र सम्पूर्ण सिक्किमका जनतालाई अत्यन्त मर्माहत साथै निशब्द बनाएको बताएका छन्। बाढीका कारण ज्यान गुमाउने सम्पूर्ण प्रियजनहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनले शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गरेका छन्। साथै बाढीबाट प्रभावित, विस्थापित एवं आफ्नो घर, सम्पत्ति र जीविकोपार्जन गुमाएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति उनले हार्दिक सहानुभूति प्रकट गरेका छन्। मुख्यमन्त्री गोलेले नेपाल र सिक्किमबीच केवल भौगोलिक सामिप्यता मात्र नभई सांस्कृतिक तथा भावनात्मक सम्बन्धले गहिरोसँग जोडिएको आत्मीयता रहेको उल्लेख गरेका छन्। नेपालमा कुनै पनि विपत्ति आइपर्दा त्यसको पीडा र दुःख हामी यस भेगका नेपाली जनताले पनि उत्तिकै महसुस गर्दछौँ। उनले भनेका छन्, यस कठिन घडीमा प्रभावित जनताको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि नेपाल सरकार, सुरक्षा निकाय, उद्धारकर्मीहरू एवं स्थानीय समुदायले गरिरहेको निरन्तर र साहसिक प्रयासको मुख्यमन्त्री तामाङले उच्च सम्मान गरेका छन्। विपत्तिमा परेकाहरूको शीघ्र उद्धार, सुरक्षित पुनर्स्थापना र जनजीवन यथाशीघ्र सामान्य बन्ने कामना गर्दै उनले घाइते तथा उपचाराधीन व्यक्तिहरूको शीघ्र तीव्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। प्राकृतिक विपत्तिको सामना गर्ने शक्ति र धैर्यता सबै प्रभावित परिवारलाई प्राप्त होस् भनी उनले ईश्वरसँग प्रार्थना गरेका छन्। नेपालमा आज आएको विनाशकारी बाढीले पुर्याएको अपूरणीय क्षतिप्रति छिमेकी मुलुक भारतका प्रमुख नेताहरूले गहिरो दुःख र चिन्ता व्यक्त गरेका छन्। भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता एवं लोकसभाका विपक्षी दलका नेता राहुल गान्धी र भाजपाका अध्यक्ष नितिन नवीनले सङ्कटको यस घडीमा भारत नेपालको साथमा रहेको बताएका छन्। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीले नेपालमा आएको आकस्मिक बाढी र यसमा परेर भारतीय तीर्थयात्रीसहित सयौं मानिसहरू बेपत्ता भएको खबरले आफू स्तब्ध भएको फेसबुक मार्फत व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत शोक सन्तप्त परिवारजनहरूप्रति समवेदना प्रकट गर्दै उनले लेखेका छन्, म भारत सरकारलाई नेपाली अधिकारीहरूसँग निकट समन्वय गरी हराइरहेका भारतीय नागरिकहरूको खोजी गर्न र उनीहरूको सुरक्षित फिर्ती सुनिश्चित गर्न सम्भव भएसम्मका सबै प्रयास गर्न आग्रह गर्दछु। गान्धीले विपदको यस कठिन समयमा आफू र आफ्नो पार्टी नेपालका जनताको साथमा रहेको र प्रभावित सबैप्रति सहानुभूति प्रकट गर्ने उल्लेख गरेका छन्। त्यस्तै भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनले पनि नेपालमा आएको भीषण बाढीका कारण भएको विनाशलाई अत्यन्तै दुःखद र पीडादायी बताएका छन्। आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले नेपालका माननीय प्रधानमन्त्रीज्यूसँग कुराकानी गरी यस सङ्कटको घडीमा आवश्यक पर्ने सबै प्रकारको मानवीय सहयोग उपलब्ध गराउन भारत पूर्ण रूपमा तयार रहेको विश्वास दिलाउनु भएको छ। यो दुःखको घडीमा भारत नेपालसँगै उभिएको छ, उनले पनि फेसबुकमा लेखेका छन्।
रसुवामा रहेको भोटेकोशी नदीमा आएको बाढीका कारण देशको कुल विद्युत उत्पादन क्षमताको करिब 10% प्रभावित भएको छ। बाढीबाट विद्युत उत्पादन, प्रसारण तथा वितरण संरचनामा ठूलो क्षति पुगेपछि विद्युत आपूर्तिमा हुन सक्ने असन्तुलनलाई ध्यानमा राख्दै नेपाल विद्युत प्राधिकरणले माग र आपूर्ति व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले बताएका छन्। मन्त्री श्रेष्ठका अनुसार अहिलेसम्म विद्युत प्रणालीलाई सन्तुलित राख्न प्राधिकरण सफल भए पनि बाढीबाट भएको ठूलो क्षतिका कारण आगामी दिनमा थप चुनौती आउन सक्ने भएकाले आवश्यक तयारी र व्यवस्थापनलाई तीव्र बनाइएको छ। प्रारम्भिक विवरण अनुसार बाढीका कारण 431.1 मेगावाट क्षमताका 12वटा विद्युत उत्पादन केन्द्र बन्द भई विद्युत प्रणालीबाट बाहिरिएका छन्। त्यस्तै निर्माणाधीन 15वटा जलविद्युत आयोजनामा कुल 470 मेगावाट क्षमतामा क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। प्रसारणतर्फ त्रिशुली 220 केभी 3B hub sub station पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। विभिन्न 132, 66, 220 केभी प्रसारण लाइन र टावरमा समेत क्षति पुगेको छ। बाढीका कारण रसुवामा विद्युत आपूर्ति पूर्ण रूपमा अवरुद्ध भएको छ भने नुवाकोट, धादिङ र गोर्खाका विभिन्न क्षेत्रमा आंशिक रूपमा विद्युत सेवा प्रभावित भएको छ। मन्त्री श्रेष्ठका अनुसार विभिन्न विद्युत आयोजना तथा संरचनामा कार्यरत 196 जनाभन्दा बढी कर्मचारी तथा मजदुर सम्पर्कविहीन रहेको प्रारम्भिक विवरण प्राप्त भएको छ। उनीहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। उद्धार तथा विद्युत सेवा पुनर्स्थापनाका लागि नेपाल विद्युत प्राधिकरणका 15वटा भन्दा बढी सवारी साधन प्रभावित क्षेत्रमा परिचालन गरिएको छ। थप उद्धार तथा प्राविधिक टोली समेत प्रभावित क्षेत्रमा खटाइएको मन्त्री श्रेष्ठले बताएका छन्। वैकल्पिक व्यवस्था मार्फत विद्युत आपूर्ति सुचारू गर्ने, क्षतिग्रस्त संरचनाको वैकल्पिक व्यवस्था मार्फत विद्युत आपूर्ति सुचारू गर्ने, क्षतिग्रस्त संरचनाको मर्मत तथा पुनर्स्थापना गर्ने र सम्पर्कविहीन कर्मचारी तथा मजदुरको खोजी तथा उद्धार गर्ने काम स्थानीय प्रशासन, सुरक्षा निकाय तथा सम्बन्धित निकायहरूको समन्वयमा भइरहेको छ। रसुवामा आएको भीषण बाढीका कारण भन्सार प्रशासन र नाकाको व्यापारमा ठूलो क्षति पुगेको छ। शनिबार साँझ 8 बजेसम्मको विवरण अनुसार 15 जना भन्सार कर्मचारी अझै सम्पर्कविहीन रहेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सचिवालयका अनुसार बाढीमा परेर घाइते भएका नायब सुब्बा नासु धर्मराज शाही र तिलक पराजुलीलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ। उनीहरू दुवैको अहिले नर्भिक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। अर्थमन्त्री वाग्लेले अस्पताल पुगेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको उनका स्वकीय उपसचिव नवीन ढुङ्गानाले जानकारी दिएका छन्। सोही क्रममा उनले उद्धार गरेर ल्याएका हाइड्रो पावरका कर्मचारी धनबहादुर थापा मगरलाई पनि भेटेर स्वास्थ्य लाभको कामना गरे। चीनको तिब्बत हुँदै भोटेकोशीमा गएको बाढीसँगै चितवनका त्रिशुली र नारायणी नदीमा 53वटा शव भेटिएका छन्। कुरिन्टारदेखि मुगलिनसम्म 16वटा र मुगलिनबाट यता 37वटा शव भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक रामेश्वर पौडेलका अनुसार भेटिएका शव भरतपुर अस्पतालको शवगृहमा ल्याउने क्रम जारी रहेको छ। महिला पुरुष छुट्याउन कठिन भएको उनले बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शव राख्ने स्थानको खोजी गर्न लागि जानकारी दिएका छन्। अहिलेसम्म आएका शव समेत राख्न सक्ने अवस्था नरहेकाले स्थानको खोजी गरिएको उनले बताएका छन्। सुरक्षा निकायले नदी तटीय क्षेत्रमा उच्च सतर्कताका साथ बगेर आएका शव निकाल्ने काम गरिरहेको छ। बाढीको जोखिमका कारण पृथ्वी राजमार्ग र नारायणगढ मुगलिन सडक खण्ड अर्को सूचना नआएसम्मको लागि बन्द गरिएको छ। धादिङ लगायतका क्षेत्रमा बाढीका कारण सडक अवरुद्ध भएका कारण सवारी आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गरी जानकारी दिएको छ। यससँगै नदी तटीय क्षेत्रमा रहेका सर्वसाधारणहरूलाई उच्च सतर्कता अपनाउन समेत स्थानीय प्रशासनले आग्रह गरेको छ। बलिउड अभिनेता सोनु सुदले नेपालमा आएको विनाशकारी बाढीप्रति दुःख व्यक्त गर्दै नेपाली जनताको साथमा रहेको बताएका छन्। नेपालमा बाढीका कारण ठूलो जनधनको क्षति भएपछि अभिनेता सदुले सामाजिक सञ्जाल मार्फत नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले लेखेका छन्, नेपाल तिमी एक्लो छैनौ, हामी खाना, आश्रय र पुनर्स्थापनामा सहयोग गर्ने शक्ति लिएर आउँदैछौँ।
उनीहरू हातको इसाराले उद्धारको याचना गरिरहेका थिए। जब आकाशमा हेलिकप्टर देख्थे, बाँच्ने आशले हात र आँखा माथितिर तन्काउँथे। तर हेलिकप्टर बस्ने ठाउँ थिएन। कुनै हेलिकप्टर त्यसै फर्किन्थे त कुनै काल्ना काल्नामा बसेर घाइतेको उद्धार गरिरहेका थिए। बुधबार बिहान अकस्मात रसुवाको भोटेकोशीमा बाढी आएपछि प्रभावित क्षेत्रमा देखिएको दृश्य हो यो। हेलिकप्टरबाट बाढी प्रभावित क्षेत्र टिमुरे, धुन्चे, मैलुङ, स्याफ्रुबेसी, बेत्रावती, विदुर क्षेत्रमा पुग्दा बस्तीहरू खण्डहर देखिए। कति मानिस हराए त्यसको विवरण छैन, तर धेरै मानिस बाढीमा परेको उद्धारमा खटिएका पाइलटहरूले बताएका छन्। कसैको हात भाँचिएको छ त कसैको खुट्टा अवस्था एकदमै बिजोग रहेको छ। कोही माटोमा पुरिएका छन्। पहिले बाक्लो रहेको बस्तीमा अहिले एउटै घर छैन। बिहानैदेखि उद्धारमा खटिएका कैलाश हेलिकप्टरका पाइलट निश्चल अधिकारीले सुनाएका छन्। खोलाको सतहदेखि 270 फिट माथिसम्मका बस्तीहरूमा बाढी पसेको छ। भागेर बाँच्न सफल भएकाहरू बस्तीभन्दा माथि माथि डाँडामा पुगेका छन्, आश्रय लिइरहेका छन्। रसुवा गढी नाकामा कुनै भवन देखिएन। अघिल्लो वर्षको बाढीले बगाएर फेरि लयमा फर्कन थालेको मात्र थियो यो नाका। नेपाल र चीन दुवैतर्फका भवन बगेका छन्। कुनै पनि संरचना बाँकी छैन। बाढीले ठूला ठूला भवन पनि बगाएको छ। बगेका घरका संरचना कतै खोलाको बीच भागमा देखिन्छ। नाकामा राखिएका सवारी साधन पनि एउटै थिएनन्, भएका पनि हिलोमा पुरिएका छन्। बीचबीचका बाटोहरू अवरुद्ध भएका छन्। कतिपय ठाउँमा बाटोको सिमाना समेत देखिँदैन। त्यस क्षेत्रमा हाइड्रोपावर बनिरहेका थिए, तर धेरै ठाउँमा हाइड्रोपावर बगाएको छ। कतिवटा बगे त्यसको विवरण यकिन भएको छैन। हाइड्रोपावरमा काम गरिरहेका कर्मचारीहरू पनि फँसेका छन्। उनीहरू अझै उद्धारको प्रतीक्षामा रहेका छन्। रसुवाको सदरमुकाम धुन्चे भने जोगिएको छ र घाइतेलाई उद्धार गरेर ल्याइने ठाउँ धुन्चे बनेको छ। अहिले कतै पनि बाटोको पहुँच छैन। धुन्चे चाहिँ सुरक्षित रहेको छ। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारले भने क्षति धेरै भएको छ। अहिले घाइतेहरूको उद्धार भइरहेको छ। जटिल घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। अब फेरि अर्को उद्धारका लागि जान लागेको छु, उद्धारका लागि खटिएका पाइलट अधिकारीले भने। पहिला जाँदा बाक्लो बस्ती थियो, अहिले खण्डहर बनेको छ। गाउँहरू कतै पनि छैन। 12 गते जनै पूर्णिमाको लागि रसुवाको गोसाइकुण्ड जान लागेकाहरू पनि बाटोमै फँसेका छन्। कैलाश पर्वत जानेहरू पनि रोकिएका छन्। हेलिप्याड छैन। बारीका काल्ना काल्नामा हेलिकप्टर अवतरण गरेर मानिसहरूको उद्धार गरिरहेका छौँ। अहिले यही प्रक्रिया चलिरहेको छ, पाइलट अधिकारीले भने। साँझ परेसँगै घरबारविहीन भएकाहरू खुला आकाशमुनि बस्न विवश रहेका छन्। बाँचेकाहरू घाँसबासको प्रतीक्षामा रहेका छन्। क्षतिको पुरा विवरण आउन बाँकी रहेको छ। प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियार धेरै थोक नोक्सान भएको बताउँछन्। अकस्मात बाढी आयो, धेरै थोक नोक्सान भएको छ, उनले भने। तल्लो तटमा हाइड्रोजनका आयोजनाहरू बगेका छन्, घरहरू बगाएका छन्, धेरै घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार तथा राहतका लागि 50 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। साथै प्रभावित क्षेत्रमा उद्धार र राहतमा सघाउन पार्टीका समिति सदस्य तथा शुभचिन्तकहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी ऱ्यापिङ एक्सन टिम ऱ्याट मार्फत सक्रिय परिचालन गर्ने निर्णय गरेको छ। रासोपा सचिवालयको आज बसेको बैठकले विपदका कारण प्रभावित रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी लगायतका जिल्लाका नागरिकको उद्धार, राहत र पुनर्स्थापनालाई प्राथमिकता दिँदै 6 बुँदे निर्णय गरेको हो। रसुवा स्थित भोटेकोशी नदीमा आज बिहान आएको भीषण बाढीका कारण अहिलेसम्म 95 जनाको मृत्यु भएको पुष्टि भएको बताइएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार 27 जना महिला, 37 जना पुरुष, 6 जना बालिका, 5 बालक र पहिचान नखुलेका 20 जनाको शव फेला परेको छ। जसमध्ये रसुवामा 1 जनाको पुरुषको शव फेला परेको छ। नुवाकोटमा 5 जना महिला र 6 जना पुरुष गरी 11 जनाको शव फेला परेको छ। धादिङमा 11 महिला, 5 पुरुष र 2 पहिचान नखुलेका गरी 18 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। गोर्खामा 1 महिला, 4 पुरुष र 1 बालक र 10 जना पहिचान नखुलेकाको शव फेला परेको छ। चितवनमा 10 महिला, 10 पुरुष, 2 बालिका, 3 बालक र 8 जना पहिचान नखुलेकाको शव भेटिएको छ। प्रहरीका अनुसार तनहुँमा 3 जना पुरुष, 1 जना बालिका र 1 जना बालकको शव फेला परेको छ भने नवलपरासी पूर्वमा 8 जना पुरुष र 3 जना बालिकाको शव फेला परेको छ।
यस्तै 63 जना उपचाररत। नेपाल प्रहरीका अनुसार बाढीमा परी घाइते भएका 63 जनाको उद्धार गरी हाल विभिन्न अस्पतालमा उपचार भइरहेको छ, जसमा महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 21 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 7 जना, वीरेन्द्र सैनिक छाउनी अस्पतालमा 1 जना, रसुवा अस्पतालमा 21 जना र त्रिशुली अस्पतालमा 16 जना, नर्भिक अस्पतालमा 3, ग्रिन सिटी अस्पतालमा 1 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका अनुसार टिमुरेबाट 10, रसुवागढीबाट 8, स्याप्रुबेसीबाट 3, मैलुङबाट 5, बेत्राउटीबाट 1 जना र हाकुबाट 1 जना गरी 28 जना प्रहरी सम्पर्कविहीन छन्। हवस् त विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।